Hello, good morning everyone. सन्चै हुनुहुन्छ तपाईँहरू? म पनि एकदमै सन्चै छु। अब म चाहिँ नयाँ भिडियो लिएर उपस्थित भइसकिसकेको छु साथीहरू। तोरीबारी हेर्नु हुँदैछ नि, तोरीबारी यस्तो छ अहिले हाम्रोतिर तोरीबारी। आजको हाम्रो यात्रा चाहिँ सुन्तला टिप्न जाँदैछौँ साथीहरू है। म तपाईँहरूलाई भरे सुन्तला खुवाइदिन्छु नि त, सुन्तला ल्याइदिन्छु तपाईँहरूलाई। मेरो भिडियोलाई चाहिँ पुरासम्म हेरिदिनु होला है त। यहाँ जाँदैछौँ दुईजना। अब यता हेर्नु नानु, यहाँ छन् हाम्रा बहिनी अनि म छु यता। यहाँदेखि सुन्तला ल्याउनु पर्ने छ, तर कस्तो मेरो जुत्ता चिप्लेर हैरान हौ, जुत्ता चिप्लेर मेरो परान जान्छ जस्तो लाग्यो। अनि सुन्तला चाहिँ पर हाम्रो फुपूहरूकोमा टिप्नु जाने क्या, बोलाउनु भएको छ लिनु। अनि हामी दुईजना जाँदैछौँ। म तपाईँहरूलाई एकछिनपछि देखाउँछु सुन्तला टिपेको पनि है। खान आउनु होला, हाम्रो खोटाङमा सुन्तला छ कति धेरै, हाम्रोमा नि एउटा बोट छ,
ल राम्रो फलेको।
लटरमा फलेको छ, खानुहुन्छ भने आउनु होला। यो कुकुरलाई त खेदाउनुपर्छ, म कहाँ आउँदैछस् हो जा। हेलो, यो चाहिँ हाम्रो गाउँको कार्तिके गाउँ है यो चाहिँ साथीहरू।
हामी त माथि पुग्नुपर्ने छ।
अनि हामी पुग्ने पर्ने चाहिँ ऊ पर हो, त्यहाँ हामी पुग्नुपर्ने यो गाउँमा है त साथीहरू। यो चाहिँ कार्तिके भन्छ यसलाई, हाम्रो गाउँदेखि अलि तल्लो गाउँ पर्छ। त्यही हो साथी हो, त्यहाँ पुग्नुपर्ने। यता यो गाउँ देखाउनु पर्यो नि त, म पनि देखिनु पर्यो। अनि हामी चाहिँ यसरी हिँड्ने। यो कोदो कति राम्रो फलेको गाइज, आमामामा लटरमै फले। जहिले अम्बक टिपी खान्थेँ यहाँ आउँदाखेरि, यस्तो धलिङ धलिङ भएछ।
तर के पाकेको छैन।
पाक्नु चाहिँ पाकेको छैन, ल्याउनु न सक्दो, हाम्रै हो, कसको हो कुनि।
फलिरहेको छ, तर म त अम्बक त पाकेको मन पर्दैन।
मलाई त जस्तो भयो भने मनपर्छ।
तर के भएर
कस्तो यहाँ पहिरो भएर पहिरो गएर ढलेको रहेछ कि।
हामी चाहिँ जाँदैछौँ
जाँदैछौँ जाँदैछौँ हामी।
नजिक नजिकै पुगिसक्यौँ। त्यो माथि भाउजू
अब हाम्रो गन्तव्य नजिक नजिक हुँदै जाँदैछ।
के छ भने क्या दिवस
नआउन साझमा पाउजू बजाउँदै यहाँ पुग्नुपर्ने छ हामी चाहिँ यो घरमा, यो घरमा पुग्नुपर्ने है, यो निलो घर भएकोमा। यस्तो देखिन्छ घोर्ले, यसलाई भन्छ घोर्ले गाउँ। झर्ना है साथी हो, हाम्रो गाउँको झर्ना, घोर्ले गाउँको झर्ना। यहाँ घुम्न आउनु होला साथीहरू, यसरी यहाँ भिडियो बनाउँदा राम्रो देखिन्छ। पुगिसक्यो गाइज। यो चाहिँ हाम्रो बहिनीहरू भाइहरूको घर हो। हेर्न सुन्तला देख्नुहुन्छ भने आमामा कति धेरै फलेको सुन्तलामा त हेरिरहन्छ जस्तो।
पहिला त यो त घर अर्कै थियो नि भाउजू,
अर्को भत्काएर बनाएको नि त।
यहाँ माथि अर्को तल पनि भयो।
म घरलाई भिजिट गर्दैछु। कति राम्रो घर बनाएको रहेछ नि त समिताले। वाउ,
भाउजूले ल्याउनु भएको रहेछ, त्यही कारण
सुन्तला हो। हुन्छ बुनु। म कस्तो भिडियो बनाउँदै थिएँ यहाँ।
भिडियो भाइरल भयो भने कसले हेर्छ?
हाम्रो संस्कारी बहिनी भाइरल भयो भने उयो क्या इन्टरभ्यू दिनुलाई रेडी हुनुपर्छ।
आउनु भए त
यता गयो सुन्तला, उता गयो सुन्तला, यता सुन्तला हेर्दै मेरो त फेरि यहाँ आएपछि सुन्तला खाने मन लाग्दैन क्या, बोटमा आएपछि चाहिँ।
माथि होइन,
हामी चाहिँ खाना खाएर घाम ताप्दैछौँ है साथीहरू। सुन्तला त मरद छ त साथीहरू।
अझ जानुपर्छ।
यता पनि छन् सुन्तला।
उनीहरू चाहिँ राम्रै नराम्रै भयो।
हामी राम्रो छौँ रे क्या, के के सुन्नु परेको गाइस। यता सुन्तला त आमा
कति पहेँलै छ त।
पहेँलै छ जताततै। यता यो पैसाका दानोहरू पो त नि, सुन्तला होइन पैसाका दानो हो।
जानु।
सुन्तला त के हो के छ के छ नि।
17ले लगिदियो भने त झन् धेरै भाउ।
मेरो देउरानी रानी
अरूले 15ले मात्रै लान्छन् नि त।
साग पनि लानु पर्यो नि त अब चुम्लुङ।
मलाई चाहिँ ननिकाल्ने,
समितालाई निकाल्दैछु यहाँ।
मेरो हालत खराब छ क्या।
के को हालत खराब छ भ्लगमा भनेको अनि नेचुरल कति जागर लाग्छ भिडियो बनाउनु त, तर कन्टेन्ट पो पाउँदिनँ।
राम्ररी भइसकेको भ्लगमा
यो अङ्कल त यहाँ पो तपाईँको ससुरा भनेर के भन्नु, तपाईँको ससुरा हाम छाती बाजे।
के अरे के हो सुन्तला माग्दैछ कसले मागेको कहिले
लसुन कति छिटो गोरिसकेको यो, मेरो त नगोरी नै। मेरो घरमा तला भन्नुहुन्छ भने कति लटरम्म फलेको।
खाने
यता खाने, यता हाम्रो बुनु टिप्दै हुनुहुन्छ तर देखिनु हुँदै छैन के।
मेन आन्का चुम्लुङ आन्का मम्मी हो मेन अदाजु छोरी अबुहारी
के
नाना अहिले कुरा नि त।
होइन, सुन्तला देखाउन खोजेको त समिता आएछ नि त।
आन्का मम्मी हो अमेन दा
सुन्तला मलाई मात्र भन्नुहुन्छ क्यामेराम्यान। सुन्तला खानु मन छ भने साथीहरू खोटाङको घोर्लेमा आउनु होला, यसरी खान पाइन्छ। हामी यता दुई दुईटै खाँदैछौँ, बिहानदेखि खाएको खाएकै छ हामी। यसरी घरमा चाहिँ घामै आउँदैन है, यो सुन्तलाहरूले पनि उ गरेछ, डिस्टर्ब गरेछ। कति मान्छेले टिपेको टिपेको गर्नुहुँदैन, हामी चाहिँ खाएको खाएकै देखाएको छैन।
ए यत्रो देखिन्छ होला क्या
सुन्तला सुन्तला पाकेर पहिल्यै भयो बोट भन
भन
के पो भन्छ, गीत नै बिर्सेँ क्या छ्या।
लु लु त्यसो भए बस्नु पनि मान्नु भएन,
ल ल बस्नु है नन्द बहिनी र देउरानी बहिनी।
राम्रोसँग जानु।
ल ल हाम्रोतिर नि आउँदै गर्नु, अब हामी घर लाग्यो।
हस् बहिनी।
सुन्तला बोक्यो हिँड्यो, हाम्रोतिर नि आउँदै गर्नु होला। ओके, अब हामी लाग्यो घर। टुई टुई हिँड्नु, टुई टुई। सुन्तलाहरू चाहिँ हेरिरहनु मलाई छ क्या, त्यो झ्याप्प फलेको देखेर है।
दिन
यो चाहिँ हाम्रो फुफाजूको चौतारा हो,
60 वर्षको उमेरमा अचानक निधन भएको हुँदा हाम्रा पूज्य बुबा राजकुमार राईप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मृतात्माको चिर शान्तिको कामना स्वरूप यो खलेचा निर्माण गरिदिएका छौँ।
हामी यहाँ बिसाउँदैछौँ।
श्रीमती पूजामाया राई, छोराहरू शक्तिराज राई, बुहारी समिता राई।
हामी यहाँ विश्राम गर्दैछौँ यहाँ फुफाजूको चौतारीमा। सुन्तला खानु कहाँ सजिलो छ र साथी हो, यसरी बोक्नुपर्छ। अब यहाँ विश्राम गर्ने एकछिन अनि मात्र जाने। आया कस गाह्रो छ सुन्तला खानु, कहाँ मिठो छ र साथी हो, यसरी बोक्नुपर्छ गर्मीमा उकालोमा। उफ, म बेहोस भएँ कि क्या हो। सो फाइनली गाइस घर पुग्यो। कुकुरले स्वागत गरिहालेछ, के खानेकुरा ल्याउँदैछ भनेर होला मलाई।